हाम्रो क्युटी बहिनी। बुद्ध चोक आइसक्यो दिदी। म यहाँ बुद्ध चोक पुगिसकेँ, कहाँ फर्किने त नि दिदी? यसमा त यही सामान त बढी। हेलो, गुड मर्निङ सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूले भिडियो हेरेर माया दिनुभएकोमा। अनि आज पनि एउटा भिडियो आउँछ, सधैँ जसो आज पनि रेगुलर भिडियो आउँछ। हजुरहरूले गएर भिडियो हेर्नु होला, लास्टसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो चाहिँ 1K family, हाम्रो गोल भनेको 1K family हो। हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई केही भिडियोमा चाहिँ यो भएन त्यो भएन जस्तै फिडब्याकहरू दिन मन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल, आज चाहिँ मेरो पहिलो राइड भइसकेको छ। अब चाहिँ आज कति राइड हुन्छ हेरौँ है त। आज कति राइड, अनि त्यसपछि आज म दिँदैछु 9 नम्बरमा फ्री राइड। 9 नम्बरमा आज जो पर्नुहुन्छ जतिको फेर परे पनि फ्री राइड भन्नेवाला छ है त। अनि भिडियो हेर्नु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला। हजुरहरूको सानो सहयोगले गर्दा हामी 1K family हुन्छौँ चाँडै। ओके, अहिले एकछिनमा भिडियो आउँछ है त। ल, सेकेन्ड राइड परेको छ। अब म जाँदैछु 6मा लिनलाई। त्यहीँबाट त्यहीँ हो, राष्ट्र ब्याङ्क चोक। सिट नम्बर 6 भन्नुभएको थियो।
निर्वाचनको निष्ठा जोगाउनु हामी सबैको दायित्व हो। निर्वाचन आचार संहिताले कसैको चरित्र हत्या हुने व्यक्ति।
हेलो, म
ए हो कि म तपाईँको पछाडिको हो कि? ल ल।
ल ल ल। तपाईँ हो त्यो झोला राख्नु भयो नि हुन्छ त, अट्छ होला नि होइन?
हो।
ट्रेकिङ गरेर आउनुभयो क्या?
ट्रेकिङ भन न, ट्रेकिङै हो।
ल बस्नु बस्नु, राष्ट्र ब्याङ्क चोक होइन?
हजुर, टक्क राष्ट्र।
ल, आज दाईको झोला नि बोक्यो ट्रेकिङ। कति करोडको सामान छ यसमा दाई?
होइन, ब्याग मात्रै हो, गाडी हो, यहीँ किनेको हो।
तपाईँको भिडियो युट्युबमा राख्न मिल्छ?
हजुर, मिल्छ, किन मिल्दैन?
युट्युबमा कहाँ गएर आउनुभयो ट्रेकिङ?
पुनिल एबिसी 9 दिनको नाइट।
ए पुनहिल। म जमुना पुनहिल गएको नि दाई, जमुना पुनहिल गएको थिएँ कि।
हजुर, ए
पहिला त हामी यता उल्लेरी भन्दा त्यो नयाँ पुलबाट माथि उल्लेरी उकालो उक्लेर गएको थिएँ के अरे। त्यतिखेर नहिँड्ने, अहिले पनि हिँड्दैन कि। नहिँड्नेलाई त गाह्रो हुँदो रहेछ दाइ यार।
नहिँड्नेलाई गाह्रो हो।
आम्मामा दाइ, अरू सबै गइसक्यो माथि है, परिवारसँग गएको थिएँ, आफू पछाडि पछाडि जति बस्यो झन् त्यति ऊ हुँदो रहेछ कि।
हजुर, पुनिल त जस्ट 3000 त हो नि, 3200 मिटर्स त हो नि।
हुन त हो त नि दाइ, तर कहिले नहिँड्ने मान्छेलाई गाह्रो हुँदो रहेछ।
नहिँड्नेलाई त गाह्रो। मैले पनि फ्रान्सको गेस्ट लगाएको थिएँ कि फ्रान्सको नहिँडेको भएर सबै भारी मैले बोकेको, त्यो पनि हिँड्न सकेन।
त्यही त नि, भारी बोकेर
छ नि त, लङ हो नि 9 डेज त, 5 डेजमा 6 डेजमा भ्याउँछ आउनु।
अनि उसै पऱ्यो। अहिले त उलेरी उकालो नि पर्दैन रहेछ है,
अहिले त माथि गोरेपानीसम्म हो गाडी।
माथि वहीँ घोरेपानीसम्म जाँदो रहेछ। अनि टिप्सहरू दियो दाइ?
हजुर, टिप्स टिप्स हेरी हेरी आफूले कस्तो गर्छ त्यो पछि डिपेन्ड गर्छ।
टिप्सहरू त दिन्छ नि होइन? त्यो पनि तर तपाईँहरूलाई त मेन चाहिँ ट्राभलहरूले पनि अलिअलि टिप्स दिनुपर्छ भनेर भनिदिँदो रहेछ होइन?
हजुर, ड्राइभरले मलाई चाहिँ पर डेको 3000 हो अरे। अब कोहीलाई 1800 दिन्छ, कोहीले 1500 पनि जान्छ, गाइड डिपेन्ड्स हुन्छ नि त।
त्यो तपाईँलाई फ्रेन्च भाषा बोल्न आउँछ?
मलाई त इङ्ग्लिस, चाइनिज हल्का फुल्का त्यही हो, टिबेटन ग्रुपहरू लान्छ आफै त्यो भएर।
भाषा जान्यो भने चाहिँ अलिक सजिलो हुन्छ कि।
भाषा भन्नाले अब अमेरिकन अहिले अमेरिकन सिजन होइन अब त, त्यो भएर इङ्ग्लिस राम्रो आयो भने भइहाल्यो, हल्का फुल्का राम्रो भन्ने।
राम्रो भन्दा नि उनीहरूले बोलेको बुझ्न पर्यो अनि उनीहरूलाई चाहिँ भन्न सक्नु पर्यो, त्यति मात्र त हो।
हनेस्ट हुनु पऱ्यो कि। हजुर।
चाहिने प्रपर इङ्ग्लिस पुरै आउनुपर्छ भन्ने पनि छैन कि, भनेको बुझ्न पर्यो, भनेको चाहिँ अब यो भनेर उसले अब तपाईँले भन्दाखेरि उसले बुझ्नु पर्यो। कहाँ अब तपाईँ उता जाने हो, काठमाडौँतिर सवारी हो?
म यहीँ हो, उतै हो कि सेतो।
कुन सेतो भने कहाँनिर?
यहाँ बसेको भाडामा।
ए कुन यही साइडमा?
रेन्टमा। हजुर, यहीँ रोकियो हुन्छ म
होइन, म उतै रोकिदिउँला। ए सेतो उसमा।
होटल छ नि।
ए अड्किराखेँ।
त्यहीँबाट आएको कति हुन्छ होला है?
हुन्छ, जति दिनुभयो नि हुन्छ हजुर। ल ल, यो छ कि तपाईँको युट्युब हो?
के हो?
राको एट the rate rider छ।
A राको @rider।
Photo खिचेर लानु अनि युट्युबमा आउँछ कि तपाईँको भिडियो।
होइन, पर्दैन, के राख्ने मेरो त।
सब्सक्राइबमा होइन, युट्युबमा राख्ने के खासै त्यस्तो भाइरल च्यानल होइन कि दाइ, त्यही पनि तपाईँ नि भिडियो बनाएर हिँड्दा हुन्छ कि ट्रेकिङको।
राइडर गरिदिनु।
ल दाइ ल ल, हाम्रो दाइले टिप्स पनि दिनुभएको छ, 60को चाहिँ लगभग 120 दिनुभएको छ। जे होस् ह्याप्पी हुनुहुन्छ, जे होस् आफ्नो मेहनतको कमाइ हो नि त दाइ। अब दुःख त दुःख हुन्छ नि, मान्छेले हेर्दा पो 7 दिनको ट्रेक हो यो त्यो भन्ने हुन्छ। मै अब झोला नबोकेर हिँड्दाखेरि पुनि हिँड्नलाई गाह्रो भयो, कहिल्यै नहिँड्ने मान्छेलाई त गाह्रो हुन्छ कि। अनि अब जे होस् दुःख गरे अनुसार चाहिँ फल त्यो फेरि अहिले फेरि सिजनको बेला भएर सिजनै सिद्धिन लाग्यो क्या, त्यसपछि फेरि वर्षमा कतिवटा सिजन मात्र हुन्छ। ल दाइलाई धेरै धेरै धन्यवाद। ल पहिला पनि जाने बहिनी पर्यो, बहिनी फेरि त्यहीँबाट त्यहीँ हिँड्न पनि मान्दैन हो, जहिले हतार हुन्छ दाइ भन्छन्, हतार हुन्छ हतार, के गर्नु। ओजन गल्ली खै निस्किया छैन त, यो त निस्किएकै छैन त्यो पनि। निस्किसके भन्दै थियो, निस्किएकै छैन। यहीँबाट त्यहीँ नजिकै हो, 15मा, 16बाट 15मा भनौँ। अहिले अब हतार हतार निस्किन्छ त्यो पनि। सब्सक्राइब हान्नु। ल ल ल, तिमी नै आऊ। के छ बहिनी?
युट्युबर भाइ।
निस्किसक्यो भने थियो अनि त्यो।
फेरि कोट बिर्सेछु कि।
ए ल, अहिले त पानी पर्छ नि त, अनि त्यही भएर सही गर्नुभयो, प्लास्टिक चाहिँ हाल्नुपर्छ कि। कति बजी हो छुट्टी हुने चाहिँ? 2 बजे?
पानी भइसक्यो।
होइन कि छुट्टी हुने के?
10 बजे।
10 बजे। ए जहिले चाँडै निस्किन्छु भन्यो होइन, ढिलो हुन्छ। आज चाहिँ दौडिनु भयो नत्र अरू बेला दौडिनुहुन्छ नि त। ए 15वटा भित्र होइन? साथीहरूकोबाट हाने कि हानेन सब्सक्राइब?
हजुर।
साथीहरूकोबाट सब्सक्राइब हाने कि हाने छैन?
ए हजुरको नाम त बिर्सेँ भित्र छिर्ने बित्तिकै।
ए भिडियो हाल्दै थिएँ मैले।
मैले हेर्दा।
ल फोटो खिचेर लग्यो हुन्छ आज चाहिँ। आरएके राकु @rider हो क्या।
हाम्रो क्युटी बहिनी आज चाहिँ खुजुरै रहेछ। हजुर, ल हस्, धन्यवाद। ए हुन्छ, हस् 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 हस्। हाम्रो क्युटी बहिनी जहिले हतार हुन्छ बहिनीलाई, 16बाट 15मा आउने हो। ठिकै छ, पानी पर्छ भनेर रेनकोट बोकेर आउनुभएको रहेछ, त्यो पनि राम्रै कुरा हो। ल अहिले चाहिँ मेरो तेस्रो राइड भइसकेको छ। अब मलाई पेमेन्ट भइसकेको छ, ल्याइदिनु मात्र भनेर भन्नुभएको थियो कि। एकचोटि फोन हान्नु न। ल आज चाहिँ अब युट्युबमा चाहिँ खाना बोकेको भनेर आउँदैछ। ल हजुरको भिडियो हेर्नु है, हजुरको भिडियो हेर्नु, राको एट the rider, तपाईँको भिडियो नि खिचेको छु। यस्तो पुरै ह्यान्डसम हुनुहुन्छ भाइ। ल राको एट the rate rider है। ल थकाली भान्साघर भनेपछि त हामी कताबाट जाऊँ यार, यतैबाट जाऊँ। 15, 16। ल आज चाहिँ खाजा बोकियो, इनड्राइभमा मान्छे बोकिनु सट्टो खाजा बोकियो। के गर्नु, खाजा नि बोक्नै पर्यो। हामी त कताबाट जाँदा ठिक हुन्छ होला त, पानी पर्न लाग्छ कि भन्दा नि। पानी पर्न लाग्यो, पानी पर्न लाग्यो। म कताबाट जाऊँ भनेको कन्फ्युज भयो क्या। एयरपोर्ट थकाली भान्साघर भनेपछि त यतापट्टिबाट रत्नचोक गएर निस्केर यताबाट गयो नि भयो, यताबाट यता गयो नि भयो, त्यताबाट नजिकै पर्छ। हाइवे भएर जाऊँ। हाइवे भएर त्यहाँबाट छिरेर जाए नि भयो। यताबाट राष्ट्र चोक निस्केर है हाइवे भएर जाउँ। म कन्फ्युज भएको कि कुन बाटो जाऊँ भनेर। अब म चाहिँ हाइवे भएर अनि त्यताबाट पुल, के पुल भन्छ अरे त्यसलाई यार साँच्ची, त्यो इभेन्ट सेन्टर हुँदै जानु पर्यो। बाटो खत्रै छ यहाँको। ल आइसकेको छौँ अब। त्यसपछि भनेको लगभग 30 सेकेन्डमा हामी एयरपोर्ट थकाली भान्साघर पुग्नेछौँ। टिङट्याङ टिङट्याङ ट्याङ। अनि नयाँ हुनुहुन्छ भने हजुरहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, माया दिनु होला, भिडियो चाहिँ फुल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि त्यहाँबाट 1K फ्यामिलीको हाम्रो गोल रहेको छ, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु। है 50 मिनट। एयरपोर्ट थकाली भान्साघर भने त यहीँ हो, यहीँ हो सायद, यही होला। एयरपोर्ट पुरानोवाला कि नयाँवाला?
हेलो,
यो पुरानोवाला हो कि नयाँवालामा?
यो थकाली भान्साघर?
यो ट्याक्कै ओह्रालोनिरको थकाली भान्साघर होइन?
त्यो इनगेट छ नि,
अँ।
एयरपोर्टको इन गेटको पारिपट्टिको थकाली भान्साघरमा आउनुभयो तपाईँ?
होइन, यतापट्टिको त्यो ओह्रालोनिरको यो के भन्छ जनप्रिय कलेज जीएमसी कलेज निस्किनेरको के।
त्यहाँ स्टेट नम्बर 26 हो कि 28 लेखेको छ हेर्नु त।
स्टेट नम्बर यो त 19 लेखेको छ, एयरपोर्ट सुन्दर मार्ग 26 भने यताभित्र छिर्नुपर्छ। तपाईँको जीएमसी जाने छैन त्यो बाटो, त्यो अँ, त्यो मेन रोडको बाटो हो कि जीएमसी जानेको, त्यो मेन रोडकै को हो कि उतापट्टिको दुइटा छ नि त थकाली भान्सा गर्ने।
भान्साघरकै साइडको गल्ली। त्यो जेएमसी जानुभन्दा अलि अगाडि नै एउटा थकाली भान्साघर छ नि।
अनि त्यही हो त नि, त्यहीमा छु कि।
त्यहाँ गल्लीमा के त्यो गल्ली कस्तो बिग्रेछ हो।
अँ, बिग्रिया गल्ली। अब यताबाट भित्र छिर्ने हो कि मेन गेटमै हो तपाईँ?
त्यहाँबाट भित्र छिरेर आउने हो कि तपाईँ थोरै टर्न लिनुपर्छ, त्यही भएर हो कि तपाईँलाई भनेर।
अँ, एयरपोर्ट न्यू थकाली भान्साघर छ यो चाहिँ। अब कहाँनिर हो अब उतापट्टि अर्को
स्ट्रिट नम्बर 19 लेखेछ।
स्ट्रिट नम्बर 27 आइपुग्यो अहिले त।
अँ, त्यहीँबाट हो कि। ल ल, म बाहिर।
यहाँनिर रहेछ ल। यो चाहिँ खाजा ऊ गर्न चाहिँ कुरिरहनुपर्छ, फोन हान्नुपर्छ कि मान्छे भयो ल कहाँ यहाँ हो भने यहाँ कुर्नुपर्ने हो। यो चाहिँ खाजा रहेको छ, के हो I don't know के छ खाजामा। एयरपोर्ट खाजा गर्ने दुइटा छ कि, एयरपोर्ट थकाली भान्सा गर्ने एउटा न्यू छ एउटा पुरानो छ। खै त यार कुर्न पर्छ कि त्यही भएर भनेको। तपाईँ पछाडिको हो?
त्यो घर बनाउँदैछ नि।
म यो ट्याक्कै त्यो एयरपोर्ट थकाली भान्सा गर्छु कि।
अँ, त्यहाँबाट के छिरेर भित्र आउनु न, अनि भित्र।
त्यहाँबाट नि भित्र हो?
हजुर।
27बाट भित्र छिर्ने हो?
अँ, त्यसै भित्र छिर्नु न, अनि लास्टमा आउनु, त्यहाँ बाटो छैन, फेरि टर्न लिनुपर्छ कि थोरै।
ल ल ल ल निस्केर पर्। ए कुर्न पर्छ कि झ्याउने क्या, यहाँबाट भित्र भन्थ्यो बाटो बनाउँदै छ झन्, घर बनाउँदै भन्थ्यो त, घर बनाएको त्यही त हो नि। अब बाटोमा निस्के पो थाहा हुन्छ त, यो टर्न लिनुपर्छ भन्छ, लास्टै रिस उठ्छ हौ यो। हाम्रो बाटै छैन। खोइ त टर्न लिएर मान्छे छैन, ए उहाँ रहेछ नि त यार, लोकेसन उल्टो। अनि यहाँ भित्र भन्नुपर्छ नि त अनि।
मैले कि नदेखिनु भएन यहाँ।
त्यहाँ फेरि पैसा पेमेन्ट भएन कि भनेर ऊ भनिरहेको थियो नि।
ए होइन, गरिसकेँ कि त्यो अटोवालालाई।
ए ल हस् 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 धन्यवाद। हजुर।
स्याउ चाहिँ डिकीमा हाल्नु है, स्याउ चाहिँ बिग्रिन्छ फेरि।
डिक्कीमा स्पेस छैन दिदी, अगाडि मात्र हो।
छैन?
अगाडि मात्र, डिक्कीमा सामान छ कि।
त्यो हो, ल जोगाएर ल्याइदिन लगेर स्याउ।
ल ल ल सामान लान पर्ने भयो कास्की मोड नै खै त मान्छे देख्दिनँ यार। आज त के हो, सामान मात्र बोक्ने, खाजा मात्र बोक्ने, कुरा कुरै गर्नुपर्छ कि, त्यही भएर रिस उठेर आउँछ। त्यत्रो सामान त अट्दैन होला त्यो। यो सामान अट्छ र अट्दैन होला? अट्यो भने त।
यसरी हाल्नु पर्ने यताबाट माथिबाट हाल्नु। ल अर्ध
ल।
त्यो बहिनीले योभन्दा धेरै लान्छ।
ल मिल्छ के अरे मिल्न। ल सामान पनि यत्रो ठुलो यार, पठाऊ। म त सामान अलिअलि होला, यत्रो ठुलो भने भए त म आउँदै आउँदिनँ। के अन्त लानै पर्यो, बाटै छोड्दैन नि फेरि यहाँ, रिसै उठेर आउँछ। यसै त दिमाग खराब भइरह होला। यत्रो सामान यार, सामान नअटेको भए हुन्थ्यो भन्ने भएको थियो फेरि। टन्नै सामान अटिहाल्यो फेरि, नअटेको भए खत्रै हुन्थ्यो। हजुर, हेलो हेलो, हजुर हजुर, म त यहाँ बुद्ध चोक आइसकेँ, बुद्ध चोक आइसकेँ, बुद्ध चोक, बुद्ध चोक आइसकेँ दिदी। म यहाँ बुद्ध चोक पुगिसकेँ, कहाँ फर्किने त नि दिदी? यसमा त यही सामान त बढी भइरह। अनि यहाँ बुद्ध चोक आउँदैन त, अब तपाईँको चलाएपछि कस्तो कुरा अरे दिदी नि यार। बाइकमा ल्यायो भने बुद्ध चोक कुरेर बस्नुपर्छ। ल बुद्ध चोक पठाइदिनु, यहाँ चोकैमा बस्छु म। ल अचम्म छ यार, कहाँ सामान नै फेरि बिर्दा के पुगेन यो, फेरि ऊ भयो अरे टमाटर नि। आज त हरिबिजोग भयो यार हजुर। अचम्म छ हौ मान्छेहरू हेर। म त फर्किँदै फर्किँदैन, कहाँ फर्किन्छ त, बुद्ध चोक कहाँ बरु कुर्छु। हरिबिजोग एउटा अलिकति सामान भयो त ल केही भएन कि फर्किन्थ्यो के हुन्थ्यो, यत्रो बोरा खायो कहाँ फर्केर जान्छ, बरु बुद्ध चोक कहाँ कुरेर बस्छ। ल आजलाई चाहिँ भिडियो यति नै। सबैले लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आजलाई चाहिँ यति नै भिडियो। आज पानी नै पर्न लागेको छ, त्यही भएर राइड आज हानिन्न होला। आज फ्री राइड दिन्छु भनेको थिएँ, आज अब पानीले बितायो, त्यही भएर।